कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। केही पर तपाई देख्न सक्नुहुन्छ अकबरे खुर्सानीको बोट काटेर छुट्टै थुपारिएको दृश्य देख्न सक्नुहुन्छ भने मल्चिङ गरिएको थियो यहाँ र यतिखेर खन्दै गर्नुभएको व्यक्ति हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँ चाहिँ बज्रबाराई गाविसको, तत्कालीन बज्रबाराई गाविसको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ चित्रबहादुर बलामीज्यू। उहाँसँग छोटो कुराकानी गर्छु। नमस्कार।
नमस्कार।
यहाँ त खनिरहनु भएको देखेँ मैले, विगतमा चाहिँ एउटा जिम्मेवार पदमा बस्नुभएको व्यक्ति कृषिमा लागिरहनु भएको छ होइन।
हजुर,
सन्दर्भ मैले के जोडेँ भने यहाँले चाहिँ मल्चिङ गरेको देखेको थिएँ मैले होइन। प्रायले त ट्र्याक्टर लगाइरहनु भएको छ होइन, मल्चिङ गरेकै ठाउँमा पनि या नगरेकै ठाउँमा पनि होइन। यहाँले चाहिँ खनिरहनु भएको छ, खन्न पनि मजाले खन्नुभयो, झट्ट हेर्दा ट्र्याक्टर लाउन नपर्ने जसरी खन्नु भएको छ, कतिको गाह्रो साह्रो छ?
यो मल्चिङ गर्दाखेरि त अलि जमिन पनि पाकिरहँदो रहेछ, अलि हलुका यो खाली रोप्नु र यो मल्चिङ गर्दाखेरि चाहिँ सहिलो हुँदो रहेछ।
हजुर,
ट्र्याक्टर लाउनै नपर्ने गरी नै खन्नु सक्दो रहेछ। त्यसो यो
त्यही त यहाँले खनिरहेको देखेँ मैले होइन। उहाँ तपाईँको श्रीमती पनि खनिरहनु भएको छ, यहाँ पनि जोस जाँगर झिकेर खनिरहनु भएको। यसो हेरेँ फेरि त्यति धेरै श्रम परेको जस्तो लागेन क्या मलाई, कमलो जस्तो लाग्यो,
अलि कमलो कमलै छ, शर्म त पर्ने भइहाल्यो, अलिअलि कमलो कमलै छ।
जो त्यति जोडले खन्या देखिएन क्या है। भनेपछि के छ यो, यदि मल्चिङ नगरेको भए चाहिँ खनेरै पुग्दैन थियो होला, ट्र्याक्टर लाउनु पर्थ्यो होला?
ट्र्याक्टर लाउनु पर्छ, सक्दैन, त्यतिकै खन्नु सकिँदैन।
सक्दैन है।
यो मल्चिङ भएर सहिलो हल्का भएको छ, माटो हल्का छ।
कति फुर्र छ है माटो पनि। अब के छ, मल्चिङ गर्ने बानी पर्यो कि अब गर्नु छोड्नुहुन्छ कि गर्नुहुन्छ?
अनि मल्चिङ त गर्नै पर्छ, यदि खेती गर्ने अखबारे खेती गर्ने हो भने त मल्चिङ गर्नै पर्छ, नत्र घाँसै उखाल्नु सक्दैन, त्यो लाउने मात्रै हुन्छ।
भनेपछि के के फाइदा पाउनुभयो यहाँले मल्चिङ, हिजो मल्चिङ नगर्दा र आज भोलि मल्चिङ गर्दाको फरक के पाउनुभयो?
यसमा फरक त मैले त के पाएँ भने मलै पनि राख्नु नपर्ने पाएँ, थोरै मलले भयो।
ए थोरै मलले भयो
देशी मल मैले एकचोटि राखेँ, राख्नै नपर्ने भयो। त्यही चाहिँ जुन मल्चिङ गर्दाखेरि त्यसैको सबै जुन चाहिँ ड्याङ्गमा भएको चाहिँ लाग्दो रहेछ। जति पानी पर्यो झन् बढी चाहिँ हरियाली बढ्ने, हल्का चाहिँ कलिलो भएर बोट आउँदो रहेछ र मल राख्नु
भनेपछि मल खाद नबगाउने भयो, भएको त्यो मल खाद चाहिँ पानीको कारणले गर्दा, चिसोले गर्दाखेरि सजिलो भयो, जराले तान्ने भयो।
भयो। त्यसले गर्दा हल्का हुँदो रहेछ।
हजुर,
यदि अखबारे लाउने हो भने त मल्चिङ गर्नै पर्छ, किनभने त्यो प्लास्टिकको हुन त अब प्लास्टिकले फोहोर गर्छ भन्छ हामी कृषकहरू, हामी त्यो गर्दै पनि जानुपर्छ र गर्छौँ पनि।
होइन व्यवस्थापन त गर्नुपर्छ। हजुर,
र मल्चिङ गर्दाखेरि जुन खेताला राख्नु पर्थ्यो घाँस उखाल्नलाई, घाँस काट्नको लागि, त्यो चाहिँ एकदम हल्का। र अर्को कुरो जमिन पनि तपाईँको पाक्दो रहेछ, जमिन हल्का हुँदो रहेछ, जुन चाहिँ पसिना नपाउने भयो,
भनेपछि माटो पाक्ने भयो, मल कम हाले भयो, गोडमेल पनि परेन, झारा अलिअलि निकाल्दै पुग्यो होइन। अब अहिले ट्र्याक्टर लाउने ठाउँमा सामान्य मेहनतले खनेर पनि टर्ने भयो।
तर्ने भयो।
ल, यहाँ व्यस्त हुनुहुन्थ्यो होइन, यहाँको छोटो समय लिएँ, यहाँलाई धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।